सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ घुम्न जान लागेको होइन, टक्क साँझ साँझ परेको छ। अब इभिनिङ भ्यू अनि प्लस अब अलि लेट भयो भने नाइट भ्यू पनि हेर्ने भन्ने विचारले अब हिँडेको छु होइन। एक्लै जान लागेको। हाम्रो घोडा पनि रेडी भएर बसेको छ होइन। ल अब यति भन्दा किन ढिला गर्नु होइन, बात मार्दा निस्क्यौँ न त होइन। Let's go. ल अब हामी निस्किसकेको छौँ होइन, साँझ साँझमा निस्कियो होइन। यतिखेर चाहिँ प्रायः कम्पनीहरूको छुट्टी हुने टाइम हो क्या, त्यो भएर धेरै बिजी हुन्छ क्या बाटो। यतिखेर चाहिँ जाममा लास्टै धेरै परिन्छ क्या। अझ अलि 5 बजेतिर त यति धेरै जाम हुन्छ कि हाम्रो काठमाडौँ पनि हार्छ क्या, त्यति धेरै जाम हुन्छ। अहिले चाहिँ त्यति धेरै छैन, अलिक कम भइसक्यो। अहिले कति बज्यो, 6:45 भइसकेछ। त्यो भएर पनि अहिले घटेको होला, तर मासतिर हाइवेतिर सायद अलि जामै होला। चिसो चिसो पनि रहेछ होइन, वेदर चाहिँ एकदम कुल छ है, चिसो चिसो पनि छ, साँझ साँझ भएर पनि हो होइन। दिउँसो त चर्को गर्मी भइसक्यो, कोरियामा त बल्ल गर्मी स्टार्ट हुँदै हो नि त होइन। दिउँसो त चर्को गर्मी हुन्छ, साँझ साँझमा चाहिँ यसो अलिअलि अलिअलि चिसो चिसो हो कि हो कि जस्तो हुँदो रहेछ होइन। त्यो अगाडिको बाटो कति बबाल बाटो हो यार, कस्तो दामी देखिरहेको छ यार। कोरियामा चाहिँ होइन आमामामा जाम हेर्नु न, त्यो अल्टार बेलामा निस्किएको छु म पनि, कहाँसम्म जाम छ यार त्यो, कहिले खुल्ने हो कहिले जाने हो यिनीहरू घर यार। आमामामा यस्तो जामले त दह्रो कुराइमा परिन्छ त। कोरियामा चाहिँ होइन बल्ल अब गर्मी स्टार्ट हुँदैछ, गर्मी गर्मी हुँदैछ, दिउँसो त गर्मी नै हुन्छ होइन। हाम्रो नेपालमा चाहिँ फेरि गर्मी चाहिँ अब लास्ट लास्ट हुन थालिसक्यो होला क्या होइन, यता चाहिँ बल्ल स्टार्ट हुँदैछ। हाम्रो नेपालमा त होइन गर्मीले यार कतिजना मान्छे मरिसक्यो रहेछ क्या बिचरा यार। थेट गर्मीले मान्छे मर्नु परेछ अनि खतम भएन यार। हैट तराईतिर त चर्को होला अहिले त, ए आमा। त्यही हो, हाम्रो नेपालमा चाहिँ अब गर्मी धेरै बढेको छ होइन, अनि पानीको मात्रा एकदम धेरै पिउनु होला होइन, सबैजना राम्रोसँग बस्नु होला है। आमामामा जाम हेर्नु न, ए कसरी जाने हो यस्तो जाममा यार, कहिले पुग्ने हो यस्तो जाममा। आमामामा जाम हेर्नु न जाम, यस्तो जामले त कहिले पुग्ने हो यार घुम्ने ठाउँ पनि यार। हैट यता जाने मात्र जाम रहेछ क्या धन्न, यता अगाडि जानु चाहिँ त्यति धेरै जाम रहन्छ होइन, ठिकै छ। जाम चाहिँ बबालै छ है। अगाडि हेर्नु न यस्तो भिडभाड छ, यता पनि हेर्नु न आमामामा, अगाडि पनि यत्तिकै छ, कति धेरै जाम हो यार। हैट हाम्रो नेपालमा चाहिँ लास्टै धेरै गर्मी रहेछ क्या आजकल होइन। हाम्रो नेपालमा मात्र होइन, हुन त ग्लोबलमै यो संसारभरि नै त्यस्तै गर्मी छ क्या, लास्टै धेरै गर्मी छ क्या सबै ठाउँतिर। अब यस्तो पाराले त अनि साउथ अफ्रिका जस्तो हुन्छ त पछि, टन्टलापुर, पानी सानी छैन, बोट बिरुवा पनि छैन, घाम मात्र लाग्ने, कति आफ्नो ढुङ्गा पग्लिन्छ अनि ढुङ्गामाथि टेक्दा पनि चिप्लेर लडिन्छ, ठिक्क पर्छ। अनि यसरी गर्मी छ। अब हामीलाई हावा अक्सिजनको मात्रा पुग्ने भनेको वन जङ्गलले हो होइन, बोट बिरुवाले दिने हो। त्यही भएर यो कुराहरू चाहिँ संरक्षण गरौँ हाम्रो देशको होइन। वन जङ्गल बोट बिरुवाहरू चाहिँ नाश नगरौँ, संरक्षण गरेर राखौँ। यो के बनाएको रहेछ है, एक लेन मात्र छ त उताको त। आमामामा, बाटो बनाउँदै हो क्या अरे, खत्रै बाटो बनाउने हो क्या अरे, त्यो भएर यस्तो होला यो। अब यो ड्युटी छुट्टी हुने टाइम पनि हो क्या, अघि नै 5 बजेदेखि 3 घन्टा 2 घन्टा 3 घन्टा त बबालै जाम हुन्छ क्या कोरियामा यो छुट्टी हुने बेलामा त यार। आमामामा, अहिले हेर्नु न यतै यति धेरै प्याक छ बाटो। वा वा, हेर्नु न पुलहरू यार, यस्तो बबाल बनाएको छ यार। कोरियाले विकास चाहिँ बबालै गरेको छ क्या। चट्ट लाएर उता पर पनि एउटा पहाड पनि रहेछ होइन। हामी उता जाने चाहिँ अलि त्यति धेरै प्याक छैन क्या अरे, उताबाट आउने त बेपत्तै छ त। आमामामामा, ल अन्डरग्राउन्ड पनि छिरिने भयो अब। ल हेर्नु अन्डरग्राउन्डमा जाम रहेछ यार, यता चाहिँ खाली खाली छ फेरि। अन्डरग्राउन्ड साउन्ड है बबालै थर्किन्छ यार। आमामा, यो जाम कहिले सकिने हो यार। ल आज यो जामको तारिफमै म सकिने भयो त। उहाँदेखिको जाम अब यतैसम्म छ। ल हेर्नु कहाँसम्म भन्नु, अब यहाँसम्म छ जाम। अब कति वेट गर्नुपर्ने हो यार है। अगाडि यो कत्रो बस हो यार, बाटै नदेख्नेसम्म। ओहो, यो त लेन चेन्ज गर्नै पर्ने भयो त, बाटै नदेखिने भयो। त्यो अगाडितिर पनि अपार्टहरू रहेछ। अब त्यता बसोबास गर्ने मान्छेहरू नि होला नि त होइन, ड्युटी छुट्टी गरेर आयो होला नि त, त्यता हिँडेको होला नि त आफ्नो घरतिर। त्यो भएर यता पनि जाम हुन थालेछ है अहिले चाहिँ। अघि त उता मात्र जाम थियो, उताको लाइन मात्र, अहिले त यताको लाइन पनि जाम छ त। बाटो खुलिरहेछ अनि यस्तो जाममा परेपछि त अनि बाटो खुलेको बेलामा जाम परेपछि त अनि गाह्रो पार्छ नि। अघि उतापट्टि लेनको दह्रो जाम थियो, अहिले यतापट्टि लेनको दह्रो जाम छ। अब के गर्नु, पालोको पैँचो भइहाल्यो नि। उताको चाहिँ खाली खाली छ, हाम्रो यताको चाहिँ दह्रो जाम छ अगाडि। यार थेट, 10 मिनटमा पुग्ने ठाउँमा यार 30 मिनट लाग्ने भने यसरी त आखो भएन नि यसरी। ए बिचै बिच कुदाइदिन्छु होला हौ मैले अहिले, यसरी त कहिले पुग्ने हो यार। दह्रो जाममा परेको छु होइन, अगाडि पनि के देखेको छैन, यत्रो घर जत्रो बस अगाडिपट्टि छ। अब दायाँ बायाँ हेर्ने हो हिँड्ने हो। ऊ तलको बाटो खाली रहेछ, तलको बाटोतिर कुदाइदिनु पर्छ क्या हो। हाइवे रहेछ यार तल त। अझ यो साइडपट्टि त यस्तो जाम छ, अति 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 जाम के। आमामामामा, यस्तो जामले त दह्रो कुराइमा परिने रहेछ हौ। बल्ल बल्ल त्यो बस आफै साइड लाग्यो यार, कुद्यो अगाडि ठिक छ। बल्ल बाटो खुल्यो, अब अलि हल्का हुन्छ कि। कहाँ कहाँ आइपुग्यो आइपुग्यो यार।
बाटो पनि त्यति नै प्याक छ। आमामामामा, यो त अपाडे एरिया रहेछ। बल्ल अलि हल्का भयो यार, अलि खुल्ला रहेछ है यता चाहिँ, नत्र त सकिन्न त। आमामामा, यो बाइक राइड गर्न चाहिँ लास्टै मजा छ क्या है। साउन्ड यस्तै बवाल छ होइन, 4 सिलिन्डर हो, त्यसपछि हेभी पनि बबाल हेभी छ क्या यो बाइक त। यस्तो राइड गर्न त यस्तो मजा आउँछ कि यो बाइक त, आमामामा न कुरा गरौँ। यसको टप स्पिड चाहिँ होइन 225 कति छ क्यारे होइन, मैले चाहिँ 170-80 पुऱ्याएको छु। अरू त त्यस्तै हो, जिन्दगीमा खतरै बाइक चढ्ने भन्ने प्लान बनाएको छु। अब नेपालमा गएर पनि यसैको अपग्रेडेड मोडलको चढ्नु पर्ला भन्ने प्लान गरेको छु, तर महँगो छ क्या नेपालमा त। आमामा, हाम्रो नेपालमा त यो बाइक त 25-30 लाख होला यार, महँगो छ यार लास्टै। साउन्ड त यस्तो बवाल छ कि, यस्तो थर्किन्छ कि आमामा, लास्टै बवाल छ। ल हेर्नु है, त्यो गाडीको साउन्ड बवाल रहेछ यार, मेरो जस्तै थर्किने गयो। तर थर्केको इमर्जेन्सी हिँडेको रहेछ होइन, चट्ट रोकेको छ। अब कता हिँडेको हो ए, ठ्याक्क पठाइदियो। अनि हिंसा गर्छ चट्ट लगाएर है, रेस्पेक्ट भनौँ न। कहाँ यहाँबाट छिर्नु भन्छ र यार, कता हो यो यार, छ बाटो कहाँ छिरा यार मलाई। ल ल ल ल ल, कहाँ लिएर हिँड्यो यसले मलाई, छ त बाटो। यस्तै छ कोरियाको दिनहरू, यसै गरी बित्दैछ होइन। म चाहिँ चट्ट लाएर आइपुगिसकेँ। अब ट्याक्क पार्किङ खोजेर पार्क गर्ने होइन, चट्ट लाएर ठाउँ चाहिँ यहीँ हो क्या। अब पार्किङ खोजौँ। त्यही हो, अब यस्तै छ जिन्दगी, विदेशमा आइरहेको छ, काम गरिरहेको छ, अलिअलि घुमेको पनि छ, रमाइलो पनि छ होइन, अर्का ठाउँमा बस्ने पीडा पनि छ होइन, घुम्न नि पाएको छ। यस्तै छ। अब ट्याक्क लाएर कहाँ हालिदिने होला त बाइक, अगाडि जाउँ होला। रमाइलो छ भन्नु पर्यो। अब चट्ट लाएर आइपुगिसकेको छु होइन। अब यतातिर पार्किङ खोजेर चट्ट बाइक हालिदिन्छु, यतै हालिदिन्छु यार बाइक पनि। कहाँ लिएर जाने हो र, पार्किङ त छैन होला।
मेरो पार्किङ यस्तो हो जहिले पनि, हालिदिन्छु अब यहीँ। ओके, चट्ट आइपुगिसकेको छु होइन। बाटो चाहिँ जाम भएर क्या यस्तो बोरिङ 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 भयो है राइड गर्न पनि। आमामामा, बाटो यति धेरै जाम कि तैपनि आइपुग्यो, ठिकै छ, केही छैन, कहिलेकाहीँ यस्तो भइहाल्छ नि होइन। ठ्याक्क बेलामा आइपुगिसकेको छु है म चाहिँ, साँझ साँझ परेको छ होइन। अब साँझको रमझम अनि बेलुकाको रमझम हेरौँ नि त होइन, कस्तो रहेछ। ल let's see.